त्यही त, त्यो लाइन मात्रै हान्ने रहेछ कि यो पनि हान्ने हो?
यो हान्ने होला नि, सिधै यसरी हान्दैछ कि। दर्शकवृन्द, सम्पूर्णमा सभ्य नेपाल साप्ताहिकबाट शुभ दिन टक्राउन चाहेँ। र यो पोखरा महानगरपालिका यो पृथ्वी चोकको बस पार्क, यो बस पार्क एरिया हो, जुन हाम्रो पुरानो यातायातको छेउछाउ र यो साल्ट ट्रेडिङ कर्पोरेसनको छेउमा चाहिँ यस्ता हिसाबले फिर्के खोला उता हान्दै गर्दा अब आजबाट यता पनि जुन यो डोजर हान्न सुरु गरिरहेको अवस्था देख्न सक्नुहुन्छ। सम्भवतः सरकारी सार्वजनिक जग्गाहरूलाई जुन हिसाबमा चाहिँ यो व्यवस्थापन गर्ने भनेर 4 वर्ष अगाडि गर्नुपर्ने काम यो 4 वर्ष पछाडि भइरहेको काम, यो ढिला सुस्ती भइरहेको काम रह्यो। अवश्य पनि यो ढिलो तातेको छ पोखरा महानगरपालिका मेयरज्यू, अलिकति 4 वर्ष पछि गर्नुभयो। जे जस्तो गरे तापनि यो विद्युत, यो बिजुली अफिसहरूले पनि के गरिदिनु पर्यो, यसरी तारहरूको चाहिँ उचित व्यवस्थापनमा पनि ध्यान आकर्षण होस्। र सम्भवतः जति पनि यहाँ पूर्जा भएर बस्नुभएको जति पनि जनमानसहरू हुन्छ उहाँहरूको जग्गाहरूमा चाहिँ डोजर नलाइयोस् र सार्वजनिक अतिक्रमण गरिएका जग्गाहरूमा चाहिँ निष्पक्ष रूपमा चाहिँ डोजर लगाइयोस्। यहाँ देख्न सक्नुहुन्छ नगर प्रहरीहरू अनि डोजर स्टेप यहाँ हजुरको उता माथि खारिरहेको देख्न सक्नुहुन्छ, उता पारीको बिल्डिङहरू यसरी खारिरहेको छ। यो भूमाफियाहरू को जुन संज्ञा दिएको छ र यसरी यो ताजा ताजा दृश्य देखाउन चाह्यौँ। र यता विद्युत अफिसबाट पनि तारको कामहरू पनि यो निष्पक्ष रूपमा चाहिँ व्यवस्थापन हुने काम भइरहेको देख्न सक्नुहुन्छ। यो पृथ्वी चोक बस पार्कको ताजा ताजा दृश्य हो। जसरी चाहिँ डोजरहरू लगाएर यो हजुरहरूको चाहिँ यो भग्नावशेषहरू बनाउँदै गर्दाखेरि विद्युत यो बिजुलीमा चाहिँ अलिकति असहज हुने, खानेपानी पाइपमा पनि असहज हुने भएको हुनाले चाहिँ यसलाई ध्यान आकर्षण होस्। यो त्राइमाम स्थिति जुन 4 वर्ष अगाडि हुनुपर्ने काम थियो, स्थानीय तहको चुनावपछि हुनुपर्ने काम जुन बालेनले चाहिँ 4 वर्ष अगाडि गरिसक्नु भएको छ र अहिले चाहिँ बालेनकै जुन परमादेशमा उहाँ प्रधानमन्त्री भइसकेपछि बल्ल जति पनि नेपाल अधिराज्यभरिका स्थानीय तहका मेयरहरू उहाँहरू चाहिँ महानगर अनि त्यसपछि उपमहानगरपालिका मेयरहरू चाहिँ तातिरहेको अवस्था देख्न सक्नुहुन्छ। र पोखरा पनि अलिकति ढिलो तातेको छ, तर तात्न चाहिँ तातेको छ, ढिलो तातेको छ। यसमा पनि निष्पक्ष काम होस्, जुन दर्ता जग्गाहरूमा चाहिँ डोजर नचलाइयोस् र अहिले नै सार्वजनिक जग्गाहरूमा चाहिँ हजुरहरू चाहिँ निष्पक्ष रूपमा सार्वजनिकरण होस्। तलैबाट पुरै ल हेर्नुहोस् त, यो सदृश्य देखाउन चाहेँ। ल यो पृथ्वी चोकको यत्रो सार्वजनिक जग्गा यो जुन संरक्षणको विषयमा चाहिँ जुन यो भाडामा लगाएर जुन भूमाफिया भइरहेको थियो होइन, जुन राजनीतिज्ञहरूले नेताहरूले चाहिँ यसरी खाइराख्नु भएको छ। हजुर नमस्ते, हजुर कहाँबाट आउनुभयो? शुभ परिचय दिनुहोस् त।
झालापाल
हजुरलाई सभ्य नेपाल साप्ताहिकमा स्वागत छ। र जुन हिसाबमा चाहिँ यो पोखरा महानगरपालिकाले अब सुरुमा चाहिँ फेवातालबाट सुरु गर्यो होइन, अनि त्यसपछि यो फिर्के खोलाबाट अस्ति हानेर अब चाहिँ आजको दिनबाट चाहिँ यस्ता हिसाबले चाहिँ यो डोजरको अभियान जुन पृथ्वी चोकमा चलाइरहेको छ बस पार्कमा, यस विषयमा के भन्न चाहनुहुन्छ हजुरले?
यो एकदम राम्रो छ सर। यो पहिलेदेखि धेरै समयदेखि ओगटेर राखेको जग्गा यो सरकारी जग्गै हो। उहाँहरूले भाडा कति समयसम्म खानुभयो होइन, अहिले जे गरेछ राम्रो गरेछ।
हो, यसमा चाहिँ भूमाफियाहरूको चाहिँ बिगबिगी रहेछ भन्ने बुझियो।
हजुर,
बिगबिगी रहेछ र के हुनुपर्थ्यो यो काम 4 वर्ष अगाडि हुनुपर्ने थियो, अलि ढिला भयो जस्तो लाग्दैन?
अब ढिला त भयो सर, अब पार्टीगतले गर्दाखेरि सबै मान्छे एउटै भएन, राम्रो छ,
राम्रै छ, यो काम चाहिँ राम्रो छ, गर्नुपर्ने छ।
गर्नुपर्छ,
र भविष्यमा यो जग्गाहरूमा के बनिदियोस् चाहना के छ? हाम्रो यो खुल्ला क्षेत्रहरू होइन, पार्कहरू बनिदियोस्, के बनिदिए हुन्थ्यो जस्तो लाग्छ?
पार्क बनिदिएर तपाईँको अब यहाँ जो पर्यटकीय क्षेत्र पोखराको मेन अब मुख्य ठाउँ यही हो होइन। पार्क भन्यो भने तपाईँको यसको लागि एकदम राम्रो हुन्छ, यहाँ पर्यटक आउनेहरूलाई मनोरञ्जन
एकदम एकदम। हजुरको त यता कतै भाडामा लिएर व्यवसाय गर्नुभएको थिएन? थिएन है। पक्कै पनि जुन सुकुम्बासी, अनि हजुरले यो सुकुम्बासीको विषयमा चाहिँ के भन्न चाहनुहुन्छ? जतिपय सुकुम्बासीहरू भूमिहीन चाहिँ बस्नु भएको छ, निष्पक्ष रूपमा उहाँको छानबिन भएर दिनुपर्ने हो कि के भन्नुहुन्छ?
सर, पहिले त तपाईँको छानबिन गरेर उहाँले व्यवस्थित गरेर फाल्नु भएको अझ राम्रो हुन्थ्यो।
हो।
त्यस व्यवस्था गर्छ, आत्तिनु पर्दैन होइन, व्यवस्था हुन्छ।
तर ढिला भयो है, ढिला चाहिँ ढिला भयो है।
ढिला भयो।
ढिला भएर सर यस्तो भयो कि ढिला पनि भयो होइन, अनि अब बर्खा मास भयो, अनि बर्खा भयो, अब आजै पानी आउँछ भोलि नै पानी आउँछ, त्यो त्यस्तो भन्दा चाहिँ अब पहिल्यै बन्दोबस्ती गरेर चाहिँ भत्काउन पाएको भए धेरै राम्रो हुन्थ्यो।
बर्खा मास छ। हजुर हजुर, यता विद्युत तारको लागि बाटो छ। हो, हुन्थ्यो।
अब त्यसको लागि चाहिँ त्यो सकिएन। अब ठिकै छ, जो गर्दै गइरहेको छ अब त्यो राम्रै छ, अब गर्नुलाई चाहिँ गर्नु पर्यो।
हो, यसको श्रेय कसलाई दिनुहुन्छ हजुरले? प्रधानमन्त्रीलाई दिनुहुन्छ कि पोखरा महानगरपालिकाको मेयरलाई दिनुहुन्छ यो श्रेय?
मेन त तपाईँको अब अहिलेको त तपाईँको अब बालेन सरकारले अझ गर्ने भए त पहिला पनि हुन्थ्यो होला यस्तो होइन, हुन्थ्यो होला पहिला पनि।
यसमा धन्यवाद। हुन्थ्यो होला। हो,
हजुर,
त्यस अहिले राजसभाले गर्दा
बालेनलाई नै जान्छ, बालेनलाई नै जान्छ।
बालेन सरकारले चाहिँ आदेश दिएर, मेयरज्यूलाई चाहिँ आदेश दिएर।
वास्तविक सुकुम्बासीले चाहिँ तपाईँको चाहिँ नि अधिकार पाउनु पर्यो, उनीहरू
हो, मुख्य कुरा सुकुम्बासीमा के बोल्नुहुन्छ ल भन्नुहोस् हजुरले,
पाउनु पर्यो।
बस्न पाउनु पर्यो।
शुभ परिचय दिनु त।
मेरो परिचय, म टिकाराम अधिकारी, मेरो घर चाहिँ माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 6।
हजुर। हो,
म चाहिँ अहिले राजसभाको चाहिँ उपसभापति है।
यो भूमिहीन सुकुम्बासीको मध्येमा के भन्न चाहनुहुन्छ हजुर?
यो चाहिँ तपाईँको के भन्दा भूमिहीन सुकुम्बासीले चाहिँ वास्तविक सुकुम्बासीले उनीहरूको बस्ने अधिकार चाहिँ राज्यले सुनिश्चित गर्नु पर्यो।
ल भन्नु।
नम्बर 1।
गर्नु पर्यो, स्थानान्तरण गरिदिनु पर्यो।
हुकुमवासीहरूलाई चाहिँ तपाईँको यस्तो तरिकाले भित्रभित्र यो चाहिँ जाल बुनेर यसरी अहिलेसम्म यिनीहरूले खाएको त अहिले आएर चाहिँ प्रष्ट भयो नि त।
देखियो।
यसको त अहिले देखियो, अहिले देखियो
35-40 वर्षसम्म त यी कुराहरू त देखिएनन्। यो
हो,
हजुर, अहिले देखियो, आज मात्रै होइन,
समस्या भनेको त आजको मात्रै समस्या होइन, 40 वर्ष पहिलादेखिको समस्या हो।
रहेछ।
अहिले आएर यो देखियो भनेको अहिलेको सरकारप्रति जनताको चाहिँ के भन्नुहुन्छ भने अब कुनै पनि पार्टी नभइकन एउटा चाहिँ नि स्वतन्त्र किसिमको चाहिँ मान्छेले लिड गरेको र त्यही किसिमको चाहिँ नि एउटा चाहिँ नि सरकारको चाहिँ कार्यनीति योजना अनुसार देशैभरि, यहाँ मात्रै होइन देशैभरि यो भइरहेको छ। यो एकदम राम्रो सराहनीय काम हो। अब यसमा चाहिँ तपाईँको के भन्दा सुकुम्बासीको नाममा हुकुमवासीहरू धेरै देखिए।
धेरै देखिए,
हाम्रो काठमाडौँमा पनि जम्मा चाहिँ नि तपाईँको त्यत्रो चाहिँ नि घरहरू भत्काउँदा 23-24 जना सुकुम्बासी देखिने, यहाँ पनि त्यस्तै हुने। यो भएन। यहाँ जो जसले चाहिँ गरेका थिए त्यो अहिलेसम्म प्रमोट गरे, अब चाहिँ त्यो हुँदैन। यो
हो,
हुन
सुरुवात भयो, यो
सुरुवात भयो।
भएन।
बिगिनिङ हो।
यो सुरुवात 4 वर्ष अगाडि हुनुपर्ने काम थियो, अलि ढिला भएको होइन सर?
यो यस्तो 4 वर्ष अगाडि हुनपर्ने, यो मात्रै नभइकन योभन्दा 8 वर्ष अगाडि हुनुपर्थ्यो।
हो, काठमाडौँमा। हो,
तर किन यो भएन त भन्नुहुन्छ भने तपाईँको यस्तै यहाँ चाहिँ तपाईँको जाल झेल टिकडमबाट आएका चाहिँ नि मान्छेहरू जो नेतृत्वमा आए, जो चाहिँ आफ्नो ठाउँमा बसे, उनीहरूले चाहिँ तपाईँको के गरे त भन्नुहुन्छ भने आफ्नो मान्छेलाई संरक्षण दिए।
हो, संरक्षण
हो, त्यही भएको हुनाले अहिलेको सरकार भनेको सबैलाई बराबरले हेर्ने र सुकुम्बासीको वास्तविक पहिचान गरेर उनलाई चाहिँ जग्गा उपलब्ध गराउने, उनको बसोबास गरिदिने, ठेगान लगाइदिने।
स्थानान्तरण गर्नु पर्यो, बसोबासको ठेगान लगाइदिनु पऱ्यो होइन त। आयोग पनि गठन गरेन अहिले चाहिँ सरकारले होइन। अब सुकुम्बासी आयोग पनि पहिलाका आयोगहरू विघटन भयो भन्ने होइन, धेरै विघटन भयो, अब त्यहाँ चालखेल धेरै भयो है।
यस्तो भयो। पहिलाको आयोगहरू के थियो भन्नुहुन्छ भने टिका लगाएर गठन हुन्थ्यो, कुरो बुझ्नु भएन, टिका लगाएर गठन हुन्थ्यो।
हो, हो,
त्यसपछि चाहिँ आफ्नो मान्छेहरू चाहिँ नि तपाईँको चाहिँ नि त्यहाँ भर्ती केन्द्र हुन्थ्यो, त्यसपछि आफ्नो मान्छेहरूले खाने व्यवस्थाहरू हुन्थ्यो होइन।
अहिले आयोगै गठन गरेन। हो हो
अनि कतै न कतै एउटा चाहिँ आस्थाको आधारमा चाहिँ मान्छेहरूलाई चाहिँ त्यहाँ इङ्गेज गराइदिन्थ्यो र उनको आवाज चाहिँ दबाइदिन्थ्यो।
हो,
अहिलेको सरकारले बिना आयोग पनि एउटा चाहिँ नि स्पष्ट चाहिँ नि खाका लिएर आइदियो भने त हुँदो रहेछ त। जनताले त अपार समर्थन दिए त, काठमाडौँमा दिए, पोखरामा दिए, तर यो कुरो पहिला किन भएन त?
हुँदो रहेछ। दिए दिए।
किनभने त्यहाँनिर कुछ न कुछ काला थिए, दालमा कुछ काला थियो। त्यो भएको हुनाले यो एकदम राम्रो सराहनीय काम छ।
हो, एकदमै
हामीले चाहिँ नि यो महानगरपालिका आखिर त यहीँबाट जानु पऱ्यो नि।
पऱ्यो।
प्रमुख धनराज आचार्यज्यूलाई साथै यो जति पनि 33 वटाका चाहिँ वडा अध्यक्ष सहितको यो महानगरवासीलाई धन्यवाद दिँदै, पोखरालाई धन्यवाद दिँदै अब यी काम चाहिँ नै कन्टिन्यू गर्दै जाओस्, यही हो है।
हजुर हजुर, हस् हस्, धन्यवाद। हस् हस् हस्, एकदमै है।
ल, धन्यवाद।
ल यो देख्न सक्नुहुन्छ ताजा ताजा दृश्य जो हाम्रो चाहिँ यहाँको स्थानीयवासीहरूले पनि यस्तो जानकारी दिनुभएको छ कि काम राम्रो सराहनीय काम छ भनेर। त्यसरी डोजर चलिरहेको छ। करिबन ठुला ठुला आइसान महलहरू चाहिँ ढलिरहेको अवस्था छ, जुन सार्वजनिक जग्गाहरू मिचेर बनाइएका संरचनाहरू चाहिँ ढलिरहेको चाहिँ देख्न सक्नुहुन्छ। यो पृथ्वी चोक, यो पृथ्वी राजमार्ग को जुन पृथ्वी बस पार्क, यो साल्ट ट्रेडिङ कर्पोरेसनको रह्यो, मन्डी उता रह्यो र यो यसरी चाहिँ सम्पूर्ण कामहरू चाहिँ अगाडि बढिरहेको छ। अवश्य पनि सभ्य नेपाल साप्ताहिकबाट सम्पूर्णमा धन्यवाद।